हामी यहाँ देखिरहेका छौँ यति बेला केपी शर्मा ओलीलाई यति बेला बाहिर ल्याइँदैछ। यो दृश्य हामी देखाइरहेका छौँ। जिल्ला प्रशासन, यो जिल्ला प्रहरीकै परिसर काठमाडौँबाट यति बेला देखिरहेका छौँ यो दृश्य। यहाँहरू देख्न सक्नुहुन्छ यति बेला यो स्वास्थ्य परीक्षणका लागि यति बेला केपी शर्मा ओलीलाई अस्पताल लगिँदैछ। यो दृश्य, यो हामी यो ठुलो दृश्य हामी देखाइरहेका छौँ। स्वास्थ्य परीक्षणका लागि यति बेला अस्पताल लगिँदैछ। यो दृश्य हामी देखाइरहेका छौँ। यो दृश्य महत्त्वपूर्ण दृश्य।
महत्त्वपूर्ण दृश्य, तपाईँलाई यो दृश्य आजको सबभन्दा ठुलो समाचार दिइरहेका छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री
केपी शर्मा ओली र गृहमन्त्रीलाई यति बेला अस्पताल लगिँदैछ उनको स्वास्थ्य परीक्षणका लागि। यो दृश्य हामी जिल्ला प्रहरी परिषद काठमाडौँको बाहिरपट्टिबाट देखाइरहेका छौँ। यति बेला यसरी उनलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ।
अस्पतालमै राखिनेछ।
यो दृश्य
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले अस्पतालको सुविधा लिन्छन् कि थुनामै बस्छन् त्यो भने हेर्न बाँकी छ।
यसरी
व्यक्तिहरू जो
केपी शर्मा ओलीलाई यसरी लगिँदैछ। यो दृश्य हामी देखाइरहेका छौँ।
अस्पतालको सुविधा लिने गर्छन् एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले गर्छन्। यसअघि 14 वर्ष जेलघरमा जेल जीवन बिताएका केपी शर्मा ओलीको चौथो पटकको प्रधानमन्त्री कार्यकाल भने
दर्शकवृन्द, यो दृश्य विशेष दृश्य, सबभन्दा ठुलो न्युज दिइरहेका छौँ यति बेला।
यो
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परिसके पश्चात स्वास्थ्य परीक्षणको लागि जिल्ला प्रहरी परिषद काठमाडौँबाट यति बेला स्वास्थ्य परीक्षणका निमित्त महाराजगञ्ज त्रिचुलीमा लगिरहेछ र यो विशेष दृश्य तपाईँलाई देखाउन चाहन्छौँ।
सर छेकियो, सर छेकियो,
आजको सबभन्दा ठुलो न्युज दिइरहेका छौँ। तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक भदौको 23 गते 24 गतेको घटनाको कारणले गर्दाखेरि पक्राउ परेका छन्। सुदन गुरुङ र बालेन्द्र शाह बालन नेतृत्वको सरकारले 24 घण्टा बित्दा नबित्दै केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका।
यसरी लगिएको छ केपी शर्मा ओलीलाई। यो दृश्य हामी देखाइरहेका छौँ। स्वास्थ्य परीक्षणका लागि यति बेला केपी शर्मा ओलीलाई यसरी प्रहरीले निकै बाक्लो सुरक्षा घेरामा राखेर लगिएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। आज बिहान मात्रै जिल्ला प्रहरी परिषद काठमाडौँमा ल्याइएको थियो पक्राउ गरेर। यति बेला गृहमन्त्री रमेश लेखकलाई पनि हामी देखिरहेका छौँ। यसरी स्वास्थ्य परीक्षणका लागि लगिएको छ। निकै बाक्लो सुरक्षा तैनात गरिएको छ। यो जिल्ला प्रहरी परिषदको बाहिरपट्टिबाट हामी जोडिएका छौँ र आज बिहानै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको थियो। पक्राउ पश्चात जिल्ला प्रहरी परिषद काठमाडौँमा ल्याइएको थियो र काठमाडौँमा लामो समय झन्डै 2 घण्टा यहाँ राखेर 2 घण्टापछि यति बेला यहाँभित्र राखिसकेपछि यति बेला बाहिर निकालिएको छ र उनको स्वास्थ्य परीक्षणको लागि अस्पताल लगिएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। जिल्ला प्रहरी परिषद काठमाडौँको दृश्य हो। हिजो मात्रै बालेन सरकार गठन भएपछि बालेन सरकारको क्याबिनेटमा रहेका गृहमन्त्री सुदन गुरुङले केपी शर्मा ओली र रमेश लेखकलाई तुरन्त पक्राउ गर्न आइजीलाई निर्देशन दिए पश्चात आइजीले आफ्ना मातहतका कर्मचारीलाई हाई अलर्टमा बस्न भनेर हिजो नै निर्देशन दिइसकेपछि राति नै गुन्डु घेराउ गरिएको भन्ने खबर आएको छ र आज बिहानै करिब 6 बजेतिर केपी शर्मा ओलीलाई र त्यसपूर्व रमेश लेखकलाई पक्राउ गरेर जिल्ला प्रहरी परिषद ल्याइएको थियो। जिल्ला प्रहरी परिषदबाट यति बेला भर्खरै केपी शर्मा ओलीको स्वास्थ्य अवस्था जाँच गर्नका लागि अस्पताल लगिएको छ। यो दृश्य हामी जिल्ला परिषद काठमाडौँबाट देखाइरहेका छौँ। यो दृश्य जिल्ला परिषद काठमाडौँको बाहिरपट्टिको दृश्य हो र यति बेला केपी शर्मा ओली र रमेश लेखकलाई उनको स्वास्थ्य अवस्था जाँच्नका लागि अस्पताल लगिएको छ र यो दृश्य हामी जिल्ला प्रहरी परिषद काठमाडौँको बाहिरपट्टिबाट देखाइरहेका छौँ। निकै बाक्लो सुरक्षा तैनात गरिएको छ। आज बिहानै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर जिल्ला प्रहरी परिषद ल्याइएको थियो। जिल्ला प्रहरी परिषदबाट भर्खरै उनको स्वास्थ्य उपचारका लागि अस्पताल लगिएको छ चेक जाँच गर्नका लागि र त्यस पश्चात आज शनिबार भएका कारणले अदालत पनि बन्द रहने अवस्था छ र उनलाई म्याद थपका लागि भोलि मात्रै अदालतमा उपस्थित गराइने कुराहरू हुन सक्छ। यो दृश्य हामी यो जिल्ला प्रहरी परिषद काठमाडौँको।